हेलो सेवा हौवा साथीहरू, आज चाहिँ साउनको 1 गते साउने सक्रान्ति। सो म चाहिँ बिहान उठेर अचार बनाउनको लागि सुरुमा आलु उसिने अनि दाल उसिने, हेर्न सक्नुहुन्छ। हुन त सधैँभरि खाइरहेको हो, त्यही पनि आज अलिक स्पेसल भनेर खाउँ भनेर मैले यसरी उसिने। उसिनिसके पछाडि अब अचार बनाउनको लागि काँक्रा बन्दा रेडी गरेँ। यहाँ देख्न सक्नुहुन्छ, अब अचारको लागि काँक्रा त सानो सानो पनि ठिकै हुन्छ। सो अनि मैले चाहिँ धोएँ, अनि धोइसके पछाडि अब देख्न सक्नुहुन्छ यसलाई त काट्न पर्यो र सानो सानो यसलाई अचारको लागि सानो सानो बनाउनु पर्ने हुन्छ। र मैले चाहिँ छिटो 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 गरेर सानो सानो बनाएर काँक्रा काटेँ। अनि अब फास्ट भिडियोमा त लानु पर्यो, फेरि यत्रो काँक्रा काट्दा त लङ भिडियो बन्छ होइन। अनि बन्दा पनि मैले यसै गरी काटेँ। र यति भइसके पछाडि हाम्रो पोर्कको मिट खाने सल्लाह भयो र म चाहिँ सरर लिन गएँ। र हाम्रो मासु पसल त्यति धेरै टाढो त थिएन र पनि अब स्कुटरमै जाने सल्लाह भयो र म पोर्क मिटको पसलमा पुगेँ र त्यहाँ दाइले सरर काटिदिनु भयो। र म फेरि मासु लिएर फर्केँ र फर्किसके पछाडि नानाले चाहिँ मासुको रेडी गर्न थाल्नुभयो। म अचारको लागि फेरि अकबरे खोर्सानी, प्याज अनि चाहिने के के चाहिन्छ अचारको लागि त्यो रेडी गर्न थालेँ र म अचार बनाउनमा व्यस्त भएँ। नाना त्यो भुटन अनि फाल्टै मासु पनि लिएको थियौँ, त्यसलाई रेडी गर्न लाग्नुभयो र हेर्न सक्नुहुन्छ भुटन पनि लिएको थिएँ, फाल्टै मासु पनि लिएको थिएँ र त्यता रेडी गर्न थाल्नुभयो। म अचारको लागि कागती निचोरेर कागती हालेँ र कागतीको टेस्ट नै फरक हुन्छ नि त, कागती हालेको अचार नै एकदमै मिठो हुन्छ। अनि त्यसपछि मैले अचारको लागि रेडी गरिसके पछाडि हेर्नुहोस् अचार यस्तो भयो। अचार अब यसलाई घोल्नुपर्ने हुन्छ। मैले सबै चाहिने जति अचारलाई चाहिने जति सबै सामान लगाइसके पछाडि घोलेँ र नानाले चाहिँ उता भुटन रेडी गर्दै हुनुहुन्थ्यो, देख्न सक्नुहुन्छ। र यता फाल्टै मासु पनि पकाउँदै हुनुहुन्थ्यो र आज केही पाहुनाहरूलाई पनि बोलाउनु भएको थियो नानाले र हेर्न सक्नुहुन्छ। र यसरी नै हामीले रेडी गरिसके पछाडि धेरै नै अझै पनि बाँकी थियो रेडी गर्नको लागि। र यो भुटन पकाउन जान्यो भने एकदमै मिठो हुन्छ, मलाई चाहिँ मिठो लाग्छ। हजुरहरूले पनि टेस्ट गर्नुभएछ भने पक्कै पनि मिठो लागेको होला। र यसरी हामीले सुरुमा चाहिँ दालमोट, चिउरा, अचार र भुटन खायौँ र त्यस पछाडि फेरि बाँकी रहेको मासुहरू पकायौँ र यसरी हेर्न सक्नुहुन्छ अझै पनि पकाउन बाँकी नै थियो। र सङ्क्रान्तिको दिन पाहुनाहरू आउन बाँकी हुनुहुन्थ्यो र यसरी उहाँहरू पाहुनाहरू आउनुभएपछि हामीले खाना रेडी गरेर दियौँ, देख्न सक्नुहुन्छ। र दिउँसो अब के गर्ने भन्दाखेरि यसरी गेम खेलेर बस्यौँ, हेर्नुहोस् है त। ल हामी चाहिँ यो लुडो खेल्दैछौँ र लुजरले चाहिँ लास्टमा हुने लुजरले चाहिँ डान्स गर्नुपर्नेछ अनि गाउनु पर्नेछ,
फर्स्टले गराउने भन्ने हाम्रो पनिसमेन्ट चाहिँ भरे
गराउने पनिसमेन्ट
अब यहाँ हाम्रै
भरे गर्ने नै छ।
यहाँ छ।
आयो।
अब के गर्नुहुन्छ त अब क्षमा आन्टी? अब के भन्छ, म चाहिँ रेड हो होइन गाइज।
अब हार्न आँटिसक्यो
म चाहिँ अब यसो फर्स्ट हुने दाउमा लाग्दिएको। अब क्षमा र आन्टी चाहिँ अब नाच्ने र नाच्ने
होइन, पसिना।
छ्यामाको पसिना हेर है।
पसिना। अब क्षमा र आन्टी चाहिँ नाच्छु गाउँछु भन्नुभयो। अब मैले अब छोराले अब छोडिदिएको
अहिले भरे लास्टको हिरोको गेम लास्ट हुन्छ, गफ नगरौँ है यहाँ आज चिसो।
ए अर्जेन्टिनाले अस्ति कसरी जितेको छ याद होला नि।
होइन नि, अब कमब्याक गर्नु सक्नुहुन्न। अब यस्तै हो, के गर्नु त। अब यो त यो मैले जितेको होइन र, हेर्नु त अब रेड हो म। अब क्षमा पसिना एकछिन अब यस्तै हो।
हो
अब यसको भरे पनिसमेन्ट हेर्नुको लागि चाहिँ एकछिन है गाइस, अब भरे भेटौँ। यो के पो हो, 2 कि 3 पो हो यो?
खै न यहाँनिर यो त एक होला नि,
म त खासै चिन्दै पनि छुइनँ। अब के गर्नु, खासै खासै आँखा लागेन मेरो।
छिटो न।
यो छोरा स्कुलमा नपढेको वान भनेर त्यो वान हो क्या।
क्षमा ए हो त है क्षमा, यो त 1 पो हो त।
ल ल ल ल म त गीत गाउनेतिर पो पर्छ कि क्या हो।
ल अब त्यस्तै हुनुहुन्छ क्षमा। अब नाच्नेवालामा हुनुहुन्छ। आउनु चाहिँ पनिसमेन्ट है त।
हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे
यो
कस्तो लाग्यो
पनिस
ल है गाइज, यहाँ हेर्नुहोस्, यो चाहिँ कति हो छोरा?
7 जस्तो लाग्दैछ श्यामा।
यो ब्लू कलरको कति हो छोरा? यो ब्लू कलरको
सेभेन होला कि श्यामा?
यो ब्लू कलरको को हो?
ओइ यो ग्रिन कलरको चाहिँ यतातिर हो। अब यो के गर्ने है, यहाँनिर हारुवा पार्टी खेरुवा दाउ
एउटा
कागती रेडी छ भने, कागती रेडी छ,
दुवै कुरा टिटी छौ।
छोरा कागती
कागती रेडी छ होइन?
एउटा त होमवर्क चाहिँ निल चाहिँ भएन है, कसो गर्दाले। राम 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 राम।
होइन, फर्स्ट हुनाले त निल हानिसक्नु हो तपाईँले, भर्खर त अघि फर्स्ट हुनु भइसक्नु हो नि त।
हँ
यो कति हो नाना? यो कति हो यो?
कुन त्यो खै एउटा क्राउन लगाएको छ, अचम्मै लाग्यो त मलाई त।
ल हेर्नुहोस् गाइस, अब यो चाहिँ यस्तो छ। अनि विनर चाहिँ यता, पानी खाने यता होला, यता होला कागती खानेहरू। ल है त, कस्तो फिल भइरहेछ? अझै मुहान आएन छोरा?
होइन श्यामा, अब
छोरा मुहान आएन?
वान आएन श्यामा। नै अब अहिले पनि अब के
छोरा
हारिहाल्यो नि।
अब छ्यामा के पो गरौँ, कागती कता पो छ
रुनु भएको हारेर?
आहा पोलो क्या, आहा पोलो क्या।
अब
के हो छोरा?
ल कागजले त खाइदिन्छु म त, पनिसमेन्ट त अब नियमअनुसार भन्ने गएको छ कि मलाई मिठो पनि लाग्छ तर छुरी पानी ल्याऊ, नुन पानी ल्याऊ है, नुनको बट्टा
के भन्छ हेर्नु त।
कागती खानेले रेडी हुनुहुँदैछ उहाँ चाहिँ।
पनि।
अनि अब लुजर भएपछि के गर्नु होइन?
ल त मेरो बेइज्जतै गरेन भने दुई ताली अघि एक ताली नाच्नु पऱ्यो केटाकेटीहरूसँग खेल्दा, अहिले नियमको पालना गर्नै पऱ्यो, ठिकै पऱ्यो। मेरो उसमा मुखमा घाउ पनि थियो है। अब हेर्नु है, म खान्छु है, यो खानै पर्ने होइन त।
अब खानै पर्ने भयो भने हुन्छ।
म मुख नबिगारी खान्छु नि फेरि, हेर है।
मुख नबिगार्नु भएको, मुख बिग्रिसक्यो आन्टी।
घाउ चाहिँ साह्रो पोल्यो क्या मुखको, आमामा मुखमा घाउ थियो नि त। यो पनि खानु, खानुमा खानु,
पर्यो त, पनिसमेन्ट त हुनु पऱ्यो नि होइन?
खानु पर्यो अब पनिसमेन्ट त अब सबै गर्नु पर्यो। अब छ्यामाले मलाई पानी खुवाउनु ल्याइदिनुहुन्छ होइन, नत्र भए त
पऱ्यो। पानीको बाँकी नै छ, एक ग्लास पानी सेकेन्डको
लेमन जुस खाऊ न। साथी हो, हामी त हारेको मान्छे हो, तर अब चाहिँ यो चाहिँ होइन कि अब चाहिँ अलिक मिठो चिजहरू खाने बनाऊ है।
सक्यो।
ऊ पनि
हस् हस्,
चाहिँ यो के भन्छ निम्बु पानी खाने भयो कि उसलाई चाहिँ सेकेन्ड भएको अरे, खै मलाई थाहा छैन, आफू त हारियो पार्टी हो, कागती खाइसक्यो, कागती
अब
लु त
लु
धेर भयो होला
ल,
अब यो खाइसक्ने एकै तालमा खाइसक्नु पर्ने छ।
यति हो होइन।
अब खाइछ, मुख ननिकाली खाने नि फेरि।
हस्, अब पनिसमेन्ट मैले चाहिँ गरेँ।
अघि हामीलाई खुसी हुँदै गराएको होइन? ल है,
लु मुख ननिकाली खाने, मुख निकाल्यो भने त्यहाँ फेरि अलिअलि आँखा हेर्दै रहेछ हौ।
ल पनिसमेन्ट कम्प्लिट। ल है त गाइज, वा ल अब हार्यो भने अनि यस्तो खान पाइँदो रहेछ।
लु